सबैलाई मेरो नमस्कार। सर्वप्रथम म तपाईहरुलाई यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज हामीमाझ अमृत संस्था नेपालका संस्थापक ब्रह्मविद विष्णु प्रसाद खरेलज्यू रहनुभएको छ। उहाँलाई तपाईहरुले देख्नु नै भएको छ। उहाँलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न जाँदैछु। हार्दिक स्वागत छ तपाईलाई यस कार्यक्रममा।
धन्यवाद।
तपाईलाई म यो विनम्र अनुरोध गर्दछु कि आफ्नो प्रष्ट परिचय राखिदिनुहोस् न।
मेरो चाहिँ जन्मस्थान काभ्रेपलाञ्चोक जिल्ला हो। अहिले अमृत संस्था नेपालको चाहिँ संस्थापक भएर संस्थालाई चलाइराखेको छु। मेरो नाम हो विष्णु प्रसाद खरेल।
हजुर, परिचयका साथै हजुरले आफ्नो कार्यको स्थानमा रहेर आफूले अनुभव गरेका ज्येष्ठ नागरिक सम्बन्धी केही समस्याहरू भए प्रश्न राखिदिनुहोस् न।
ज्येष्ठ नागरिकहरूलाई चाहिँ राज्यले हेर्नुपर्ने दुई चारवटा कुरा मैले याद गरेको छु। जो घर परिवारमा सरकारले दिएको जुन राज्यले दिएको जुन सुरक्षा भत्ता हो त्यसको सदुपयोग भएको छ कि छैन, स्थानीय सरकारले त्यसको निरीक्षण गर्नु अत्यन्त आवश्यक छ। सदुपयोग हुन्छ कि हुँदैन, परिवारमा वृद्ध वृद्धाले उपभोग गर्न पाउँछन् कि पाउँदैनन्, होइन, वृद्ध वृद्धाहरूबाट उहाँहरूले उपभोग गर्न पाउनुहुन्छ कि पाउनुहुन्न, यी कुराहरू चाहिँ स्थानीय सरकारको वडाले चाहिँ घर घरमा गएर बेला बेलामा त्यसको निरीक्षण गरेर त्यसको चाहिँ विचार गरेर चाहिँ के कहाँ के समस्या परेको छ, के समस्याको समाधान गर्नु उपयुक्त हुन्छ, यी कुराहरू गर्नु अत्यन्त आवश्यक मैले देखेको छु। घर परिवारबाट त्यस्तो केही वृद्ध वृद्धाहरूलाई कुनै हेलत्तो भएको छ कि के छ, त्यो कुरा पनि वडा सरकारले विचार गर्नु उपयुक्त हुन्छ।
धेरै धेरै धन्यवाद। अत्यन्त महत्त्वपूर्ण जानकारी राखिदिनु भयो। यस जानकारीले समाजमा सकारात्मक सन्देश दिनेछ र फेरि पनि हामी यसरी नै नयाँ नयाँ जानकारी लिन तपाईसँग आउनेछौँ।
धन्यवाद। यसमा मलाई सहभागी गराउनु भएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद